उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई पनि मेरो सम्मान छ। हजुरहरूले जति मेरो कमला घिमिरे सर्च गरेर हेर्नुहुनेछ, यो चाहिँ मेरो आफ्नै च्यानल होइन, मेरो आफ्नै च्यानल चाहिँ के के बुनु हो। हजुरहरूले के के बुनुलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि त्यसै गरी विशेष गरी त हजुरहरू मेरो भगवान हुनुहुन्छ, हजुरहरूले गर्दा नै म यहाँ माथि समाउन सफल भएकी छु। सबैजना टिकट काटेर भित्र आउनु भएको छ। जो जो स्थल बाहिर हुनुहुन्छ सबैजना भित्र आएर रमाइलो गर्नुहोला भन्न चाहन्छु। सबैजना भित्र आइदिनु होला भन्न चाहन्छु। अनि अगाडि बस्नुहुने सम्पूर्ण ठुला ठुला व्यक्तिहरूलाई म सम्मान गर्दै अब के सुन्ने हो हजुर? ट्र्याक प्ले गरिदिनु होला। यो होइन, अर्को चाहिँ।
ताली खोइ त हजुर, ताली।
ए नानी तिमी ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जाने छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको। ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जाने छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। ए सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको। खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन, बोलीले हँसाउन। को लागि हजुर यो त अचार मात्रै हो, दाल भात तरकारी अझै चाख्न पाउनुहुनेछ। सबैजना बसिदिनु होला। अहिले दोहोरी सुन्न बाँकी नै छ, अहिलेलाई भने उजेल पर्न चाहन्छु। नमस्ते सल्यान।
कमला दोहोरी गीत गाउने हो कमला चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे कसरी पो गरौँ जोहोरी अहिले पछि गाउला नि दोहोरी, चिया छानेको बोलीले हँसाउन।
हे तिम्रो मनले मेरो मन छुन्न र छोरी छोरी गाइदिउ न हुन्न र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे दिलको कोठा यो दिलमा सराना, केटी केटी गाउने छैन रे चलन, चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे त्यस्ता जब केटालाई गलाइदिउ सल्यानदेखि यो चलन चलाइदिउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हजुरको नि त्यसै मन मल्दैन, ए हजुरको नि त्यसै मन मल्दैन, हामी दुईले चलाएर चल्दैन, चिया छानेको बोलीले
कति जानेको।
हे मनमा जे छ सब कुरा सोच्दिन्छु, चिन्ता नल्याउ नानी जाऊ बस, भाले नै रोज्दिन्छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कमलाको लागि एकचोटि जोरदार ताली। नानी आऊ एकचोटि। यति सानो उमेरमा 11 वर्ष भयो, प्रत्यक्ष दोहोरी भनेको आँसुको बियो हेर्नुहोस्, स्टेजमा प्रत्यक्ष दोहोरी गाउन सक्नु भनेको महान कलाकार लाग्छ मलाई। सो कमला यति सानो एजमा आफूले यसरी प्रस्तुत हुँदा यहाँ धेरै स्कुलबाट, धेरै विद्यालयबाट विद्यालय परिवारले भाइ बहिनीहरूलाई लिएर आउनु भएको छ, उहाँहरूको लागि प्रेरणाको स्रोत पनि हुन सक्छ, हो कि होइन?